जिल्लाको कपिलवस्तु नगरपालिका 4 स्थित श्री सुन्दर आधारभूत विद्यालयमा 180 जना बालबालिकालाई शैक्षिक सामग्री तथा अभिभावकलाई खाद्यान्न वितरण गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोमती प्रसाद कुर्मीको अध्यक्षता र वडा अध्यक्ष रविन्द्र प्रताप तिवारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा विद्यार्थीलाई टोपी, स्वेटर, कपी, कलाम, ड्रेस, झोला, पेन्सिल लगायतका शैक्षिक सामग्री वितरण गरिएको हो। अभिभावकलाई भने चामल र तेल प्रदान गरिएको विद्यालयले जनाएको छ। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शिवनाथ उपाध्यायले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा लुम्बिनी विकास कोषका निवर्तमान सदस्य राजेश गेवाली, राइट टु एक्सेस नेपालका विनोद पौडेल, प्रमुख सल्लाहकार दीपक अधिकारी लगायतको विशेष उपस्थिति रहेको थियो। वडा अध्यक्ष तिवारीले विद्यालयलाई अझ सक्षम बनाउन स्थानीयको साथ र अभिभावकको सक्रियता आवश्यक रहेको बताउनुभयो। निवर्तमान सदस्य राजेश गेवालीले शिक्षामा लगानीले समाजलाई समुन्नत बनाउने भएकाले सबैले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै विनोद पौडेलले शैक्षिक सामग्री वितरण कार्यक्रमले बालबालिकाको अध्ययनमा थप प्रोत्साहन गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षक, अभिभावक, स्थानीय प्रतिनिधि तथा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको समेत सक्रिय सहभागिता रहेको थियो।